साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर कुनै पनि सवारी साधन हराए र उक्त हराएको सवारी साधन खोजतलास गरी पाऊँ भनी ट्राफिक अफिसमा निवेदन दिनका लागि निवेदन फर्म कसरी डाउनलोड गर्ने अथवा अनलाइनबाट कसरी त्यसलाई हेर्ने र कसरी लेख्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईको पनि कुनै सवारी साधन हरायो र त्यसलाई खोजतलास गरी पाऊँ भनी ट्राफिक प्रहरीमा निवेदन दिनका लागि चाहिने फर्म तपाईले सजिलैसँग अब अनलाइनबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ र अनलाइनबाट डाउनलोड गरेको फर्मलाई तपाईले सजिलैसँग भरेर खोजतलासका लागि तपाईले निवेदन दिन सक्नुहुनेछ। तपाईको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट छ। कहिलेकाहीँ तपाईको सवारी साधन नहराए पनि तपाईहरुको साथीहरुको हराउन सक्छ। हो, यस्तो अवस्थामा तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट अनलाइनबाट फर्म हेरेर त्यसलाई डाउनलोड गरेर तपाईले सजिलैसँग त्यहाँ भरेर खोजतलासका लागि सम्बन्धित ट्राफिक प्रहरीकामा उजुरी दिन सक्नुहुनेछ। अब त्यो फर्म अनलाइनबाट कसरी डाउनलोड गर्ने, त्यसका लागि तपाईले गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि सर्चमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि www.trafficpolice.gov.np मा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले traffic.nepalpolice.gov.np भन्ने वेबसाइट देख्न सक्नुहुनेछ। जस्ट यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यतापट्टि थ्री लाइनको अप्सन देख्न सक्नुहुनेछ। थ्री लाइनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट तपाईले यहाँ डाउनलोड भन्ने अप्सन तल देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ मोटरसाइकल स्कुटर हराएको फर्म भन्ने तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ मोटरसाइकल स्कुटर हराएको फर्ममा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि देख्न सक्नुहुनेछ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथ काठमाडौँ भनेर तपाईले देख्न सक्नुहुनेछ। विषय मोटरसाइकल स्कुटर हराएको सम्बन्धमा भनेछ, यतापट्टि महोदय भनेर तपाईले देख्न सक्नुहुनेछ भने अब तपाईले यो फर्म भरेर सजिलैसँग ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा बुझाउनु भयो भने तपाईको मोटरसाइकल अथवा स्कुटरको खोजतलासको लागि निवेदन दर्ता हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मिति, त्यसैगरी कति बजे हराएको तपाईले यहाँ देख्न सक्नुहुनेछ र तपाईको आफ्नो मोटरसाइकल रङ राखेर र अन्य विस्तृत डकुमेन्टहरू तपाईले यसै निवेदनमा एड गरेर तपाईले निवेदन दिन सक्नुहुनेछ। यो फर्म डाउनलोड गरेर तपाईले तल देख्न सक्नुहुनेछ नाम, थर, ठेगाना, सम्पर्क नम्बर, दस्तखत, मिति भनेको छ। यो तपाईले राख्नुपर्ने हो र तपाईले यतापट्टि दस्तखत पनि गर्नुपर्ने हुन्छ। यो निवेदन तपाईले सजिलैसँग अनलाइनबाट डाउनलोड गरेर भरेर सम्बन्धित कार्यालयमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा बुझाउनु भयो भने तपाईको मोटरसाइकल अथवा स्कुटर खोजतलासको लागि निवेदन दर्ता हुन्छ। अब तपाईले यो फर्म डाउनलोड गर्नका लागि यतापट्टि थ्री डटको अप्सन देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुभयो भने यतापट्टि प्रिन्ट भन्ने अप्सन आउँछ। तपाईले यहाँ प्रिन्टमा क्लिक गरिदिनु भयो भने तपाईको यो डाउनलोड हुन्छ। तर तपाईले डाउनलोड गर्नका लागि डाटा केबल तपाईले कम्प्युटरमा जोइन गरेको हुनुपर्छ तपाईको मोबाइलबाट। हो, यस्तो अवस्थामा तपाईले सजिलैसँग प्रिन्टमा क्लिक गरिदिनु भयो भने यो तपाईको प्रिन्ट हुन्छ। यसरी प्रिन्ट गरेर यो फर्म भरेर तपाईले सजिलैसँग आफ्नो हराएको मोटरसाइकल अथवा स्कुटरको निवेदन दर्ता गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.